केटाहरूको लागि अब त्यो जाँड मात्र होइन क्या दाइ, त्यो थेरापी हो क्या अब उनीहरूको लागि।
इन्टरटेनमेन्ट हो उनीहरूलाई, रमाइलो।
इन्टरटेनमेन्ट पनि होइन, मतलब अब इन्टरटेनमेन्ट भनेको त कहिलेकाहीँ अब होइन, विकेन्डमा मजाले बसेर अलिअलि खायो, चिल गऱ्यो पो विकेन्ड।
हो, रमाइलो त्यही त।
डेली खानु त के को इन्टरटेनमेन्ट?
त्यही भने अब मैले अनि प्लस कस्तो थेरापी त त्यो ब्रो? अब एउटा थेरापीले गर्दा पछि गएर अर्को थेरापी लिनुपर्ने।
थेरापी हो क्या त्यो।
एभ्री डे इन्टरटेनमेन्ट हो नि त है, के पनि मान्छे हरेक दिन रमाइलो क्या कसम, हरेक दिन त रात होला केटा।
होइन, मैले भनेको लाइक त्यो 20-22 वर्ष केटाहरूलाई हरेक दिन त हरेक पलै रमाइलो छ नि त, किन तिनीहरूले त्यो जाँड खाना हान्नु पऱ्यो? जाँड त बुढेसकालमा हान्ने हो नि।
मलाई विशाल गौतमदेखि चाहिँ रेस्पेक्ट जागेको यार।
किन?
छोडिदिएर?
छोड्दैन नि त्यसले, ड्याङ्गै वाइल खान्थ्यो नि त विशाल गौतमले पनि, जाँड खाने भनेपछि कहिले नाइ नभन्ने होइन। अहिले त अस्ति एकचोटि जाँड खाएको सपना देखेको अरे, तर्सेको अरे क्या।
दामी हो।
ल यार, के देखेँ मैले भनेर आएको कि अब नाइट क्या अब।
कसरी छोड्यो यार माया कसम त्यसले यार, माया कसम।
त्यसले के नि, त्यसले
डिटर्मिनेसन है।
यो जाँड खाने पैसाले बरु सबैतिर घुम्छु भनेर पनि छोड्यो।
पर्पज भेट्यो नि उसले।
अँ यार, जाँड खाने पैसा मात्रै जम्मा गऱ्यो भने पनि हुन त अब के न के कुरामा खर्च त भइहाल्थ्यो होला हुन चाहिँ होइन।
होइन, कस्तो अब जाँड खाने पैसाले नै उसले पुरै संसार घुम्थ्यो भने त एभ्री डेमा अझ विशाल गौतमले ब्लू लेभल खान्थ्यो जस्तो कुरा गर्छ तिमीहरू त। त्यो पछि लोकल 40,000 खायो होला आफ्नो पैसा।
होइन नि त, ब्लू लेभलै
बियरै खायो भने त 4-5 हजार त उठिगयो नि दिनको 4-5 हजारले कति भयो नि त महिनाको?
त्यही त नि।
राम्रो राम्रो।
टेक केयर ब्रो, फेरि रिसाउला नि फेरि।
होइन, त्यही त, बियरै मात्रै खायो भने त होइन, महिनाको एक डेढ लाखै, 1 लाखै खर्च भयो भने त मलाई
उठिगयो नि, उठिगयो। इजी जान्छ त्यति त।
थाइल्यान्ड 3 दिन बसेर आउनु पुग्ने पैसा हो यार।
1 लाखले पुग्दैन नि ब्रो, पुग्यो त?
पुग्दैन त। पुग्दैन?
पुग्यो त हामी जाँदा।
किन मलाई त धेरै भएर तपाईँले उधारो दिएको बिर्सिनु भयो। बुढो क्या, अब मेरो अब म म केही जाँड साँड किन खाने, मेरो
तिमीले केही खाँदै नखाने होइन?
केही नखाइदिने भने ब्रो।
फुड मात्रै त होला नि।
फुड पनि त्यति महँगो छैन।
फुड सस्तो।
अनि बुढो चाहिँ आउनु तँसँग कस्तो डलर छ, ले त ले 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 भनेर बुढोलाई मैले 100 100 डलर गरेर 200 200 डलर दिएको थिएँ।
लास्टमा एयरपोर्टमा सपिङ हान्नलाई।
ए, एयरपोर्ट त गरेकै छैन तपाईँलाई, एयरपोर्टमा पनि सपिङ गर्नु पऱ्यो भने म मेरो चाहिँ केमा खर्चै नहुने क्या।